तत्प्रसादात् कृतार्थोहम, हजुरको कृपा प्रसादले हामी धन्य भएको छौँ, कृत्यकृत्य हामी भएका छौँ। यस्तो सुन्दर कथा हजुरले श्रवण गराउनु भएको छ। नामृतम पिबताम लोके मुक्ति क्वापि सभाज्यते शम्भो कथा सुधापानम प्रत्यक्षम मुक्तिदायकम। अरे नामृतम पिबताम लोके, यो धरतीमा जबसम्म व्यक्तिले शिव पुराणको कथा श्रवण गर्दैन तबसम्म उसको मुक्ति उसलाई मिल्दैन भनेर यहाँ लेखिएको छ। हजुरको मुखारबिन्दबाट यस्तो सदा शिवजीको अत्यन्त महान यो शिव पुराण हामीले श्रवण गरिरहेका छौँ। बडा सुन्दर कथा। अर्को कुनै इतिहास, इतिहासमिमं श्रुत्वा नमो मेतीव मोदते, यस्तै अरू कुनै शिवको महिमा पूर्ण कथा श्रवण गराउनुहोस् भनेर शौनकादि ऋषिहरूले सुतजीसँग प्रार्थना गर्नुभयो। प्रेमसँग भन्नु, दे मात्र सुन्यो, हर हर त सुनिएन। आउनुहोस्, बडा सुन्दर एउटा इतिहास सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। अब हामी पनि यहाँबाट ध्यानसँग सुनौँ। भन्नुहुन्छ, समुद्रे निकटे देशे ग्रामो बाष्कल संज्ञकः वसन्ति यत्र पापिष्ठा वेदधर्मोजिता जनः। समुद्रे निकटे देशे, हे शौनकादि ऋषियो, समुद्रको निकटमा एउटा गाउँ थियो, जुन गाउँको नाम हो बास्कल। समुद्र तटको छेउमा विभिन्न गाउँहरू थिए। त्यो गाउँ मध्येमा एउटा ग्राम थियो, बास्कल नामको ग्राम थियो। वसन्ती यत्र पापिष्ठा वेद धर्मो जिता जनः। त्यो बास्कल नामको जुन क्षेत्र थियो त्यहाँ पापिष्ठ व्यक्तिहरू बस्ने गर्दथे। धर्म कर्मबाट त्यस्तै विमुख थिए, पाप कर्ममा निरत वहाँ व्यक्तिहरू रहन्थे। अरे कस्ता थिए? दुष्ट दुर्विषमात्मानो निर्दैव जिह्ववृत्तयः कृषिवाल शस्त्रधरः परस्त्री भोगिन खलः। परस्त्री भोगिन खलः, परस्त्रीमा नराम्रो दृष्टिले हेर्ने, अत्यन्त मूर्ख, अत्यन्त खल, त्यस्ता पापिष्ट व्यक्तिहरू त्यहाँ निवास गर्ने गर्दथे। त्यही ग्राममा एउटा द्विज यानि एउटा ब्राह्मण थिए। ती ब्राह्मणको नाम थियो बिन्दुक। के नाम थियो? बिन्दुक नाम थियो। ध्यानसँग सुन्नुहोला, पहिला पनि सुन्नुभएको होला यो कथा है। ध्यानसँग सुन्नुभयो भने बडा आनन्द आउँछ। एवं कुजन सम्बन्धो ग्रामे बास्कल सङ्गीते तत्रैको बिन्दुगो नाम विप्र आसीन महाधमः। महाअधमः, महाअधम थियो त्यो। बिन्दुक नाम थियो, ब्राह्मण थियो, परन्तु अधम थियो। पत्नी बडी सुन्दरी थिइन्, सुशील पनि थिइन्। ती बिन्दुककी जुन पत्नी थिइन् बडी सुन्दर सुशील पत्नी थिइन्, जसको नाम थियो स्वपत्नीं चञ्चुलां नाम हित्वा नित्यं सुधर्मिणीं रेमे स वेश्यया दुष्ट स्मरबाण प्रपीडितः। नाम के थियो पत्नीको? चञ्चुला। उसको नाम के थियो? बिन्दुक। त्यो बिन्दुक बडा अधम थियो। उनकी पत्नी चञ्चुला सुशील थिइन्, सुन्दरी थिइन्। घरमा अत्यन्त सुन्दरी पत्नी चञ्चुला हुँदा हुँदै पनि बिन्दु भ्रमण गर्दै यत्र तत्र बाहिर घुम्दथ्यो। एक दिन अथ विप्रस कुबतिर बिन्दुको वृषलीपति कालेन निधनं प्राप्तो अरे। एक दिन त्यो बिन्दु भ्रमण गर्दै घुम्दै घुम्दै निस्केको थियो। एउटा पानीको बडा सुन्दर तालाब सरोवरमा एउटी शोभावती नामकी एउटी कन्या थिइन्। ती कन्या गणिका जस्ती थिइन्। गणिका भनेको बुझ्नुहुन्छ नि, पहिला पनि मैले कथामा भन्ने गरेको थिएँ। त्यो वेश्या शब्द शोभा दिँदैन, त्यसैले गणिका भन्ने गर्छु म। ती सुन्दरी थिइन्, शोभावती नाम थियो गणिकाको। त्यो गणिका त्यो पानीको सरोवरमा स्नान गर्दै थिइन्। बिन्दुकले ती शोभावतीलाई देखे। शोभावतीलाई देखेपछि उनको त्यो सुन्दरतामा मोहित भए र बिन्दुकले शोभावतीलाई पत्नी रूपमा स्वीकार गर्ने प्रस्ताव राखे। अब ती शोभावती त्यस्ता जी गणिकाहरू हुन्छन्, तिनीहरू धनका लोलुप हुन्छन्। यदि कोही धनवान व्यक्ति देखे भने आकर्षित हुन्छन् अरे। अब बिन्दुकको पासमा धनको कमी थिएन। बिन्दुकको जुन प्रस्ताव थियो शोभावती ती गणिकाले स्वीकार गरिन्। प्रेमसँग भन्नु, स्वीकार गरिन्। अब विवाह बिन्दुकको साथमा ती शोभावतीको पनि भयो। घरमा सुन्दरी पत्नी थिइन् चञ्चुला, चञ्चुलालाई छोडिदिए। बिन्दुकसँग शोभावतीको विवाह भयो। अब घरमा जाँदैनन्, बाहिर बस्छन्। बिचरा ती चञ्चुला थिइन्, चञ्चुला पनि रूपवती थिइन्, नवयुवती यौवना थिइन्, युवा अवस्था थियो। पतिदेवले परित्याग गरिदिए। अब के गर्ने उनले? उनी पनि बडा दुखित भइन्। रूपवत्या युवत्याश्च काम कुलीन चेतसः बिना पतिर्विहारं स्यात् का गतिर्मे भवान् वदे। कुसङ्गतले व्यक्तिलाई बिगार्छ। एउटा धन पासमा हो जीवनमा, सुन्दर रूप हो, युवा अवस्था हो। यदि तीनवटै चिज छन् भने, यदि धेरै नै राम्रो सत्सङ्गमा यदि बसेका छन् भने त सही रहन सक्छन्, नभए बिग्रिने धेरै चान्स हुन्छ अरे। प्रेमसँग भन्नु हर हर महादेव। सम्पत्ति पनि अथाह छ, रूप पनि परम सुन्दर छ र युवा अवस्था पनि छ भने बिग्रिने अवसर हुन्छ। अब त्यस्तै पतिदेव घरमा आएनन्, धेरै समयसम्म बिचारी ती चञ्चुला प्रतीक्षा गरेर बसिन्। परन्तु सङ्गत कुसङ्गत त्यो क्षेत्र नै त्यस्तै थियो। सुन्दर धर्म कर्म त्यहाँ देख्न पनि मिल्दैन थियो। त्यस्तो एउटा पापिष्ठ ग्राम थियो। बिचारी चञ्चुला पनि आफैलाई सम्हाल्दा सम्हाल्दै पनि चञ्चुलाको मन पनि थोरै विपरीत गतिको तर्फ गयो। एउटा पुरुषसँग चञ्चुलाको पनि प्रेम सम्बन्ध भयो। प्रेमसँग भन्नु हर हर महादेव। अब बिन्दुक बाहिर छ, चञ्चुला को अलग, दुवै विपरीत गतिमा छन् पति पत्नी। एक दिन धेरै दिनपछि घुम्दै घुम्दै जब बिन्दुक आयो घरमा, बिन्दुक आएर घरमा हेर्दा बिन्दुकले देख्छ आफ्नी पत्नी चञ्चुलाको कुनै परपुरुषको साथमा सम्बन्ध छ भन्ने कुरा बिन्दुकले जब थाहा पाउँछ, देख्छ, बडा क्रोधित भयो। अत्यन्त क्रोधित भएर चञ्चुलालाई परपीडन, एकदम पीडा दिन थाल्यो, कुट्न थाल्यो, पिट्न थाल्यो अरे। जब उसले कठोरता व्यवहार गर्न थाल्यो, चञ्चुलाले भन्न थालिन्, हे स्वामी, रूपवत्याम युववत्याम काम कुलित चेतसा बिना पति विहारम स्यात् काम गतिम भवान वदेत। हजुरलाई थाहा छ, एक युवती, एक युवा अवस्था यदि पति परित्याग गरिदिएको छ भने त्यसलाई आफ्नो जीवनलाई सम्हाल्नलाई कति गाह्रो हुन्छ। त्यसैले अहम महारूपवती नवै वनव्यूहलः कथम सहे काम दुःखम तव सङ्गम विनार्तधि। अब म एक त रूपवती, एक युवती, मैले पनि त्यो वेगलाई सहन गर्न सकिनँ, त्यसैले म पनि यो विपरीत गतिमा प्रवेश गरेँ भनेर उनले सम्झाउँछिन्। उसले खुब ताडना दियो, पिट्यो। अब उनले सबै कुरा सम्झाइसकेपछि बिन्दुकले फेरि मनमा अर्को विचार गर्न थाल्यो, ओहो ल ठिक छ ठिक छ, तँ परपुरुषको साथमा बस, मलाई कुनै आपत्ति छैन, परन्तु त्यो परपुरुषबाट धन ल्याएर तैँले मलाई दिने गर। प्रेमसँग भन्नुहोस् हर हर। यसले मेरो काम पनि सरल हुन्छ, किनभने उता त्यो जो शोभावती, त्यो शोभावतीलाई त धेरै धन चाहिन्थ्यो, धन कमी थियो। अब उसले आफ्नै पत्नीबाट त्यो कार्य पनि पुरा गर्छ, किनभने ठिक छ अब धन ल्याएर मलाई दे, त जसरी रहने हो रह भनेर बिन्दुकले धन लिएर जान थाल्यो। यस्तै विपरीत विपरीत गतिमा धेरै समय बित्यो। अब बिस्तारै बिस्तारै अथ विप्र सकुमातिर बिन्दुगो वृषलीपतिः कालेन निधनं प्राप्तो जगाम नरकम खलह। बिन्दुकले राम्रो काम गरेको थिएन, पत्नीलाई परित्याग गरेको थियो, परस्त्रीको साथमा सम्बन्ध राखेको थियो, धेरै पाप गरेको थियो। अब समय आयो, समय आइसकेपछि बिन्दुकको निधनम गतः, बिन्दुक कालेन निधनम प्राप्त हो। त्यो निधन यानि समयले, समयको गतिले मृत्युलाई प्राप्त भयो, बिन्दुकको मृत्यु भयो। अब त्यस्तो पापी व्यक्ति मृत्यु पश्चात कहाँ जान्छन्? स्वर्गमा थोडी जान्छन् है। कहाँ गए? नरकमा गए। महान कष्टमा प्रेत बनेर बिन्दुक बस्न थाले। अब धेरै समयसम्म यता चञ्चुला पनि आफ्नो त्यस्तै व्यवहार गरेर धेरै समयसम्म व्यतीत भयो। एक दिन अब अलिकति अवस्था पनि ढल्दै गयो, वृद्ध अवस्था पनि हुँदै गयो। एकबार त्यहीँ गाउँका नजदिकका कोही तीर्थ जाने भनेर हल्ला भयो। ल तीर्थ जाउँ तीर्थ जाउँ भन्दै हल्ला भएछ। अब ती चञ्चुलाले पनि मनमा विचार गरिन्, अब अवस्था पनि ढल्दै गएको छ, म पनि एकचोटि जाउँ तीर्थ भन्ने सोचेर तीर्थ जानका लागि हिँडिन् चञ्चुला। कहाँ गइन् तीर्थ? तीर्थ गइन्। एकदा दैवयोगेन सम्प्राप्ते पुण्यपर्वणि सा नारी बन्धुभिः सार्धं गोकर्णं क्षेत्रमाययोः। कहाँ गइछन् त? एक दिन पुण्य पर्वको समय थियो, गोकर्ण क्षेत्रमा चञ्चुला गइछन्। कहाँ हो गोकर्ण क्षेत्र? प्रेमसँग भन्नुहोस् हर हर महादेव। गोकर्ण क्षेत्र यही नै होला सायद, हाम्रो गोकर्णेश्वरमा सायद त्यहीँ आयो होला। तीर्थ गर्दै सबै आएका थिए, उनी पनि साथमा आइन्। उहाँ तीर्थमा आउँदा सबैले स्नान गरे, दर्शन आदि गरे। अब मैले पहिले भने जस्तै तीर्थमा त सधैँभरि भगवत नाम हुन्छ, सत्सङ्ग हुन्छ, सङ्गीत हुन्छ, हैन, भजन हुन्छ, कीर्तन हुन्छ। चञ्चुलाले पनि स्नान गरिन्। स्नान गरिसकेपछि बडा सुन्दर शिवपुराणको कथा चल्दै थियो। शिवपुराणको कथा थियो। अथ विप्र सकुर्वीत, वह सुन्दर यो शिवपुराणको कथा गुरुदेवले व्यासजी महाराजले श्रवण गराइराख्नु भएको थियो। अब अचानक तिनलाई त थाहा नै थिएन कथा के हुन्छ भन्ने कुरा, सत्सङ्ग के हुन्छ भन्ने कुरा ती चञ्चुलालाई त थाहा नै थिएन।
फेरि पनि आएर साथमा सङ्गत भयो भने त अब ए जाउँ न जाउँ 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 भनेर यहाँ आयो भने त कानमा त पर्छ नि कथा, होइन? कानमा कथा पर्छ। अब कुन कथाले हाम्रो जीवनलाई मोड्छ भन्ने के थाहा हुन्छ र? अब ती चञ्चुला पनि कथामा बसिन्, कथामा बसेकी थिइन्। कथा बडा सुन्दर शिवपुराणको गुरुजीले सुनाइराख्नु भएको थियो। देवालयेथ काश्मीश्च दैव यज्ञ मुखत शुभाम सुश्राव सत्कथाम शम्भो पुण्याम पौराणिकीम च सह। जब यो पुण्य कथा चलिरहेको थियो, प्रसङ्ग कुन चलेको रहेछ भने व्यासजीले उहाँ वर्णन गर्दै हुनुहुँदो रहेछ, जुन योषिताम जार सक्तानाम नरके यमकिङ्कराः, जो स्त्री जार पुरुषको साथमा सम्बन्ध राख्छन् भने सप्तलोह परिघम क्षिपन्ति स्मर बिन्दते अरे, स्मर मन्दिरे अरे। योषिताम जार सक्तानमा नरके यम किङ्कराः, जो स्त्री जार पुरुषको साथमा सम्बन्ध राख्दछन् ती स्त्रीहरूलाई मृत्यु पश्चात यमराजले आफ्नो यमलोकमा लैजान्छन्। यमलोकमा लगेर अत्यन्त विशाल तप्त लोह, सन्तप्त लोह परिगम अरे, एकदम तपाएको लोहलाई त्यो स्त्रीको अङ्गमा पीडा दिन्छन् अरे। स्त्रीको गुप्त अङ्गमा त्यो तप्दै गरेको फलामको मुसलको प्रयोग गर्दछन् जो स्त्री यसरी परपुरुषसँग सङ्गत गर्दछन् भनेर यो कथा चलेको थियो। इति पौराणिक्यो नक्तम श्रुत्वा वैराग्यवर्धिनी कथा मासी द्वयोद्विघ्ना चङ्कमे तत्र सा चमे। ओहो, अब यो सुनेकी थिइन्, थोरै यो कथा प्रसङ्ग कानमा आयो त उसलाई तुरन्त आफूले जो गरेको जुन एउटा व्यवहार थियो त्यो स्मरण आयो। ओहो, मेरो यस्तो गति हुन्छ, अब मृत्यु पश्चात म भयङ्कर घोर नरकमा जान्छु, नरकमा गइसकेपछि मेरो साथमा यस्तो यातना मैले भोग्नुपर्छ, तप्त लोह परिघको प्रयोग मेरो शरीरमा हुन्छ। ओहो, अत्यन्त व्याकुल हुन थाले। उनलाई त यस्तो लाग्न थाल्यो कि ओहो, यो कथा कहीँ मेरै लागि त भएको होइन, कहीँ मेरै लागि त बनेको होइन जस्तो लाग्यो। कतिपय कथामा यस्ता प्रसङ्गहरू आउँछन्, श्रोताहरूलाई यस्तो लाग्छ ओहो महाराजले मलाई नै भन्नुभएको त होइन भने जस्तो पनि लाग्छ। त्यो कुनै राम्रो प्रसङ्ग पनि हुन सक्छ, कुनै नराम्रो पनि हुन सक्छ, यस्तो लाग्छ। अब बिचारी ती चञ्चुला उनको मनमा लाग्यो, ओहो अब यो घोर पापबाट म कसरी बचौँ, कसरी म के गरौँ मैले। हा विधेमा महापापे दत्त्वा दुष्मे मुखिं हठात् अपौति यद स्वधर्माद्वै सर्वसौख्यकरादहो। अहो, अब म के गरौँ, कहाँ जाउँ, कसको शरणमा जाउँ? व्याकुल हुन थालिन्। उनी त त्यहीँ पसिना पसिना हुन थालिन्। उनको मन अत्यन्त छटपटाउन थाल्यो, म के गरौँ, कहाँ जाउँ, के गरौँ, कहाँ जाउँ भनेर। किम करोमि क्व गच्छामि कम्ब शरणमाश्रये कस्त्रायते मा लोकेस्मिन् पतन्तीं नरकार्णवे। किम करोमि, क्व गच्छामि, को आश्रय, अब मेरो आश्रय को हुन्छ, म कसको आश्रयमा जाउँ, म के गरौँ, कहाँ जाउँ? व्याकुल छटपट छटपट गर्न थालिन्, आत्तिन, रुन थालिन्। अब अरू कोही उपाय थिएन। उनलाई लाग्यो अब जसले यो कथा यो सुनाइराख्नु भएको छ उहाँलाई यसको निवारण पनि त थाहा होला, बिमारीको इलाज पनि त उहाँलाई थाहा होला भन्ने लाग्यो चञ्चुलालाई। कथा विश्राम भइसकेपछि चञ्चुला सिधै ती व्यासजीको गुरुजीको पासमा गइन्। गुरुजीको पासमा गएर भन्न थालिन्, त्वमेव मे गुरु ब्रह्म त्वं माता त्वं पितासि च उद्धरो धारमां दीनां त्वमेव शरणं गता। हे गुरुदेव, मेरो संसारमा कोही पनि छैन। आजसम्म मैले खुब पाप गरेँ, मलाई थाहा थिएन, अन्जानेमा मबाट अत्यन्त ठुलो भुल भयो। एउटा कुरा विशेष ध्यान राख्नुहोला, कोही सन्त गुरुजनको पासमा गएर आफ्नो पाप लुकाउन हुँदैन अरे, जे हो स्पष्ट बताउनुपर्छ अरे। सन्तको पासमा, गुरुजनको पासमा गएर यदि हामीले आफ्नो पाप बतायौँ भने त्यो पाप बिस्तारै बिस्तारै घट्दै जान्छ, समाप्त हुँदै जान्छ। त्यो पापलाई हामीले लुकायौँ भने त्यो पाप बढ्दै बढ्दै जान्छ। त्यसैले पुण्यलाई सदैव लुकाउनु, लुकाएको चिज बढ्छ के, हैन? पाप र पुण्यलाई यदि लुकायौँ भने त लुकाएको चिज, पाप लुकायौँ भने बढ्छ, पुण्य पनि लुकायौँ भने बढ्छ। त्यसैले पुण्य पनि है, मैले यति माला जप गरेँ, म यस्तो गरेँ, म यति दान गरेँ, यति पुण्य गरेँ भनेर धेरै भनिराख्न त्यति आवश्यकता हुँदैन। परन्तु पाप कर्म यदि कोही हामीबाट भएको छ भने कुनै न कुनै सद्गुरुको पासमा या आफ्नो सद्गुरुको पासमा सबै भनिदिनुपर्छ अरे। आज चञ्चुलाले केही पनि मनमा राखेनन्। हे गुरुदेव, हे गुरु महाराज, त्वमेव मे गुरुर् ब्रह्म, हजुर नै मेरो गुरु हुनुहुन्छ। त्वम माता त्वम पितासी, हजुर नै मेरो माता मेरो पिता सर्वस्व हजुर हुनुहुन्छ। अब मेरो कोही छैन यो संसारमा, त्यसैले हे गुरुदेव म हजुरको शरणमा आएकी छु, अब मलाई उपाय भन्नुहोस्, मबाट ठुलो भुल भएको छ, अब यो भुलबाट म कसरी बचौँ, म के गरौँ, कृपा गरेर हजुरले मलाई भनिबक्सियोस् भनेर बडा सुन्दर स्तुति गरेकी छन्, गुरुदेवलाई प्रार्थना गरेकी छन् चञ्चुलाले। आउनुहोस् न, हामी पनि एउटा सानो गुरु प्रार्थना हामी पनि गरौँ। श्री राधे राधे। गुरुदेव दया करके। अन्तिममा हामीलाई भवसागरबाट पार गर्ने को त भन्दा गुरु।